चाहिँ हामी कलंकी अन्डरपासतिर लाग्दैछौँ। यो केही दिन बन्द भएपछि फेरि सुचारूमा आएको छ, त्यही पनि धुलो उडिरहेको छ। ल हेर्दैछौँ भित्र कस्तो अवस्थामा छ। बाहिरबाट धुलो उडे पनि गाडीहरू आउने क्रम जारी छ। बिच बिचमा यो भिएलसी मिडिया प्लेयरको टाउको राखेर पनि यसो मिलाइएको छ। धुलो उत्तिकै नै रहेछ, अलिअलि केही मात्रामा घटे पनि बाटो भने